देख्न सक्नुहुन्छ, डरलाग्दो छ बाटो, कस्तो दामी यार। तातो छ, गर्मी छ, तर यो जङ्गलको लामो यात्रापछि यो दामी ठाउँमा। Oh my goodness. Hi guys, welcome back in my video. अनि तपाईहरुलाई स्वागत छ यो मेरो भिडियोमा। अनि आज चाहिँ मेरो अलिकति समय छ, त्यही कारणले गर्दाखेरि मैले चाहिँ आज एउटा प्लानिङ बनाएको छु। सो तपाईहरुले माथिको केही क्लिप्सहरू देखेर पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। अनि म चाहिँ आज एउटा यहाँबाट अलिकति टाढा छ, I think adventure पनि छ होला, जङ्गलको बाटो हाइकिङ गर्नको लागि माइन्ड मेकअप गरेको छु। अनि हाई गाइस, आज म चाहिँ खासमा ऊ त्यहाँनिर देखिने त्यो डाँडाको टुप्पोमा गएर चाहिँ म त्यहाँनिरबाट तपाईँहरूलाई वार्ता गर्नेछु। यात्रा अलिकति लामो छ, तर केही छैन, म त्यहाँ पुगेरै छाड्नेछु। गाइस नमस्ते, आज चाहिँ म यो एकदमै जापानको डरलाग्दो यो जङ्गलभित्र छु। अनि सो म चाहिँ सयौँ माइल हिँडिसक्यो। देख्न सक्नुहुन्छ, डरलाग्दो छ बाटो। ओ यो चाहिँ सर्टकट रहेछ खासमा यहाँनिर। ओ my God, यो कस्तो आनन्द के यो डाँडामा यति दामी हावा आइराखेको छ। अनि तपाईँ त्यो इमेजिन नै गर्न सक्नुहुन्न यार। शीतल शीतल, यति शीतल यो हावा सुसाएको त्यस्तै आवाज। ओ my goodness, सुन्न सक्नुहुन्छ। अनि यो आवाज चाहिँ ओ my God, life त यो पनि हो एउटा। त्यही भएर घुम्नुहोस्, पैसा अलिकति जम्मा गर्नुहोस् गाइस, अनि भएसम्म एकदमै धेरै ट्राभल गर्नुहोस्, धेरै कुरोहरू सिक्नुहुनेछ। अनि you can see there what is happiness, होइन? त्यहाँनिर तपाईँले खुसी के हो भनेर पाउनुहुन्छ कि खासमा यो ट्राभलिङमा चाहिँ। यो त सब भन्ने कुरा न मात्र हो। अब चाहिँ फाइनल्ली म चाहिँ डेस्टिनेसनमा आएको जस्तो छ। डरलाग्दो जङ्गल पार गरेर आउँदैछु। Let's see. ओ तर यहाँनिर बबाल रहेछ है, जे होस् गर्मी छ खासमा चाहिँ, तर यो जङ्गलभित्र चाहिँ आनन्दै, रुखहरू टन्नै छ, जनावरहरू पनि होला यो वरिपरि त। मलाई फेरि जनावरदेखि चाहिँ डर लाग्दैन, सर्पदेखि अलिक डर लाग्छ, अदरवाइज बाघ साग आयो नि भिडिदिने हो। ए दामी यार, वाउ, यहाँ त केही रहेछ है गाइस यार, के हो यार यो त, अब डरलाग्दो सरदाम छ त हौ यहाँ त। अह, ओ my goodness, picnic spot हो क्या? होइन, टावर रहेछ यहाँनिर। ओ my God, म त्यसलाई त देखाउने नै छु। सुरुमा त यहाँ हेर्नुहोस् न जङ्गलभित्र यार। ओ my God, toilet कस्तो डरलाग्दो के त्यो पनि फेरि यो जङ्गलको बिचमा यस्तो टोइलेट बनाइदिएको। ओ my God, हेर्नु होला केटाहरूको लागि। यो फेरि यसको स्ट्रक्चर पनि बब्बाल रहेछ के। वाउ, यहाँनिर टावर रहेछ गाइस, यो टावरमाथि चढेर भ्यू हेरौँ।
यहाँ माथि। ल ठिक छ, म एक्साइटेड छु यो माथि चढ्नलाई। Let's go guys, यो टावर माथि चढौँ अनि जापानको दृश्यलाई निहालौँ एकचोटि। Wow, hey, oh my god, यो भित्र त के यार, आफ्नै आवाज बबाल गुन्जिने रहेछ। हालेलुया। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। वाउ, आफ्नै स्वर गुन्जियो। एक्साइटेड छु म चाहिँ यो माथिबाट के देखिन्छ होला भनेर। गाइज वा, म चाहिँ माथि, ओ आमा हो, यो नि त लाइन यार। हेट, वाउ, म बस्ने सहर चाहिँ त्यहाँनिर कस्तो दामी यार। ल हेर्नुहोस् त, oh my goodness, what a beautiful यार, अमेजिङ। उफ, आज मौसमले अलिकति साथ दिएन के। यहाँनिर फुजी छ, फुजी यहाँ नजिकै। ओ my goodness, यस्तो दामी ठाउँ हो रहेछ यो त। हेर्नु होला यो एक फोनको। वाउ, थाहै नरहेनछ नि मलाई त नि यो ठाउँमा बसेर है। ओ my God यार, कस्तो दामी, यस्तो पसिना बगाएर आएको है। लास्ट ह्याप्पी भएको छ, तर समस्या चाहिँ कपाल काटेर। वाउ, अमेजिङ यार, के साह्रो दामी हो यो त। अनि जापान त्यतिकै जापान भएको होइन नि त यार साथी। उफ, हालेलुया, thank you lord यो समयको लागि। प्रभुलाई धन्यवाद, यति सुन्दर यो ठाउँमा ल्याउनु भयो। अनि म खासमा चाहिँ आज के गर्ने गर्ने भएर के भइरहेको थियो मेरो बिदा भएर। अनि अब फुजी चढ्नु बाँकी छ, फुजी पनि चढ्नेछु कुनै दिन गाइज, म प्रमिस गर्छु। अनि त्यो मौका पाउनेछु मैले अवश्य पनि। My goodness, दामी यार, this is very beautiful place यार। अनि आनन्दै छ, हावा चलिरहेको छ, तलतिर त पुरै गर्मी छ अहिले। Thank you so much guys आजसम्म। अनि मैले गाइराखेको गीतहरू तपाईँहरूले एकदमै राम्रोसँग सुनिराख्नु भएको छ। कति धेरै नर्मल मैले रेकर्ड गरेर हालेको मेरो गीतहरू चाहिँ तपाईँहरूले यति धेरै सुन्नुभएको छ। अनि यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। अनि अझै मेरो गीतहरू सुनिदिनु होला, अनि अझै धेरै मैले क्रिएसनहरू गर्न सकौँ। अनि प्रार्थना गरिदिनु होला, विस गरिदिनु होला, अनि मेरो भ्लगहरूलाई पनि माया गरिदिनु होला। अनि कहिलेकाहीँ मेरो खाली टाइममा मलाई चाहिँ यस्तो नै भिडियोहरू बनाउन, गीतहरू बनाउन मनपर्छ, सो बनाइराखेको हुन्छु। अनि कतिजनालाई तपाईँहरूलाई मनपर्छ अनि तपाईँहरूले मेरो भिडियोहरू हेरिराख्नु भएको छ, म अत्यन्तै आभारी छु यसको लागि। Thank you so much guys. अनि एउटै कुरा भन्न चाहन्छु, यदि तपाईँलाई पनि गर्न मन लागेको कुराहरू, तपाईँले चाहनु भएको कुराहरू, अनि तपाईँको के चाहिँ हबी छ, अनि त्यो कुराहरू गरिराख्नु होला। थोरै भए पनि हुनसक्छ तपाईँहरूसँग समय छैन होला, तर थोरै भए पनि तपाईँहरूले पनि आफ्नो समय निकालेर आफ्नो लागि समयहरू स्पेन्ड गर्नु होला, त्यही नै भन्न चाहन्छु। सो राम्रोसँग बस्नु होला। Thank you so much. आज म चाहिँ यो ठाउँमा छु।
यहाँनिर चाहिँ यो सबै म्यापहरू पनि राखिएको रहेछ। अनि यहाँनिर जस्तै यहाँनिर माथितिर देखिने माउन्टहरू अनि जुन जुन चाहिँ माउन्टहरू छ त्यो माउन्टहरूको नाम सबै राखिएको छ यहाँनिर। एकदमै व्यवस्थित छ, जापान हो यार। सो साह्रै राम्रो भयो दिन चाहिँ। अलिकति घाम छ, तातो छ, गर्मी छ, तर यो जङ्गलको लामो यात्रापछि यो दामी ठाउँमा, oh my god, thank you Lord. अब फर्किनु पर्ने हुन्छ बिस्तारै। त्यत्रो माथिबाट भ्यू देखिन्छ, यति धेरै माथि छ हो यो टावर चाहिँ, अनि यो डाँडा चाहिँ, अनि यसमाथि चाहिँ यस्तो खालको पानी हुन्छ फेरि। अब छक्कै लाग्दैन, त्यत्तिकै जापान कहाँ हुन्छ यार। धारामा पानी छ, टोइलेटमा त्यस्तै पानी आउँछ जहाँ पनि। जापानको चाहिँ एउटै कुरा चाहिँ सबैभन्दा दामी चाहिँ टोइलेट छ नि, पानी, यसरी पानी आउँछ। अब यहाँनिर यो ठाउँमा आउनको लागि चाहिँ विभिन्न बाटोहरू रहेछ खासमा चाहिँ। यहाँ यताबाट नै आउन मिल्छ। ओ यो सिटी नै थर्काउने गरिकन बेल बर्ड छ यहाँनिर चाहिँ, स्कुल जस्तै नै हो। स्कुललाई पनि थाहा दिनु पर्दैन। यताबाट पनि आउने रहेछ बाटो, यता पनि तिनवटा बाटोहरू आउने बाटोहरू रहेछ। अब म चाहिँ खै कुन चाहिँ बाटो आएँ है, I don't know, तर फेरि म चाहिँ जुन बाटो आएँ त्यही बाटो फर्किनु पर्ने हुन्छ। फाइनली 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 गाउँ आइपुगेको छु म चाहिँ। अघि माथिबाट देखेको यो बिल्डिङहरू चाहिँ यही नै हो, मैले देखाइरहेको थिएँ अघि माथिबाट। ए फाइनली हाम्रो गाउँघरमा आइपुगेँ है गाइस। ए बुढाहरू सक्कै भइरहेछन् यहाँनिर, सक्कै परिरहेछन्।